साथीहरू, सिर्जना आकाशसँग भागेको कुरा भने यति बेला राम र रामको परिवारले पनि चाल पाइसकेका छन् र रामले यो पनि पत्ता लगाइसकेका छन् कि सिर्जना त्यसै मलाई धोका दिएर भागेको होइन, सिर्जनालाई कसैले उचालेको हुनुपर्छ, कसैले हामीमाथि ठुलो खेल खेलेर नै सिर्जनालाई यहाँबाट भगाएको हुनुपर्छ, सिर्जनालाई पक्कै पनि कोही ठुलै व्यक्तिले साथ दिएको हुनुपर्छ, हाम्रो पछाडि को चाहिँ होला त्यो खेल खेल्ने मान्छे भनेर रामले यति बेला विचार गरिरहेका छन् र रामले त्यो खेल खेल्ने मान्छे पनि खोजिरहेका छन्। रामले जब आफ्नै दिदी श्रुति र मालती मिलेर सिर्जनालाई भगाएको हुन् भन्ने कुरा चाल पाउँछन् तब रामले मालती र श्रुतिलाई त्यसै भने छोड्नेवाला छैनन्। के रामले श्रुति र मालतीले खेल खेलेको कुरा चाल पाउलान् त? यदि चाल पायो भने के गर्लान् त? त्यो सबै विषयमा भने आज हामी यस भिडियोमा छलफल गर्नेछौँ। त्यसैले भिडियोलाई भने अन्तिमसम्म हेरेर साथ दिनुहोला र तपाईँहरूलाई बुहारी सिरियल एकदमै धेरै मनपर्छ भने यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा बुहारी भनेर लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहोस् है त। साथै हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। आउनुहोस्, ढिला नगरिकन भिडियोको मेन विषयवस्तुतर्फ लागौँ। साथीहरू, समाजको अगाडि रामको शिर झुकाउन र रामको इज्जत माटोमा मिलाउनको लागि श्रुति र मालतीले यति बेला खेल खेलिरहेका छन्। उनीहरूले रामको परिवारमाथि खेलेको पहिलो खेल भने असफल भइसकेको छ, किनकि उनीहरूले सिर्जनालाई त आकाशसँग भगाएका थिए र सिर्जनालाई आकाशसँग भगाए पछाडि रामको इज्जत माटोमा मिल्छ भन्ने श्रुति र मालतीमा ठुलो भ्रम थियो। तर सिर्जनाको जुन केटासँग टिकाटालो भएको थियो त्यो केटासँग रामको काकाको छोरी पूजाले बिहे गर्ने निर्णय गरे पछाडि रामको इज्जत भने माटोमा मिल्नदेखि बाँचेको थियो र त्यसै कारणले गर्दाखेरि पनि यति बेला श्रुति र मालती भने एकदमै धेरै आक्रोशित बनिरहेका छन् र अब कसरी चाहिँ राम, कमला र मुनालाई फुटाउन सकिन्छ भनेर उनीहरूले नयाँ खेल सुरु गर्ने तयारी गरिरहेका छन्। साथीहरू, राम, कमला र मुना छुट्नु हुँदैन भन्ने तपाईँहरू चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा राम, कमला र मुना भनेर लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहोस् है त। त्यस्तै साथीहरू, सिर्जना त्यसै भागेको होइन, सिर्जनालाई कसैले पछाडिबाट साथ दिएको हुनुपर्छ, सिर्जनालाई ठुलै व्यक्तिले साथ दिएको हुनुपर्छ। आखिर हाम्रो परिवारको इज्जत माटोमा मिलाउने काम कसले गर्न खोजिरहेको छ त, हामीमाथि यत्रो खेल कसले खेलिरहेको छ त भनेर रामले यो सबै कुरा पत्ता लगाउन खोजिरहेका छन्। तर अहिलेसम्म पनि रामले यो कुरा भने पत्ता लगाइसकेका छैनन् र पक्कै पनि रामले यो कुरा त पत्ता लगाउनेवाला नै छन् कि श्रुति र मालती मिलेर नै सिर्जनालाई आकाशसँग भगाएको हुन् भन्ने कुरा। जब रामले यो कुरा चाल पाउँछन् तब श्रुति र मालतीलाई भने त्यसै छोड्नेवाला छैनन्। यिनीहरूलाई कडाभन्दा कडा सजाय भने अवश्य पनि रामले दिनेवाला छन्। सधैँ राम र रामको परिवारको कुभलो चिताउने यो श्रुति, मालती जस्ता व्यक्तिहरूलाई कस्तो खालको सजाय रामले दिँदाखेरि ठिक होला? कृपया तपाईँहरूलाई मनमा लागेको कुरा भने कमेन्ट सेक्सनमा खुलेर लेख्नलाई भने नबिर्सिनुहोस् है त। साथै तपाईँहरू कुन कुन ठाउँबाट यो भिडियो हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट सेक्सनमा बताउनुहोला र हाम्रो च्यानलमा अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गरेर साथ दिनुहोला भन्दै अहिले चाहिँ बिदा माग्न चाहन्छु। अब बाँकी कुराकानी भने हामी अर्को भिडियोमा गर्नेछौँ। तबसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। नमस्कार।